नमस्ते, स्वागत छ तपाईहरुलाई विकली रिपोर्टमा। आज मिति 2082 साल 5 महिना 14 गते अगस्त 30 तारिक 2025 र शनिबारको दिन। गएको हप्ता नेप्सेको आधारमा अब के देखिन्छ हेरौँ हामी चार्टतर्फ नै। यो नेप्सेको चार्ट हो। गएको हप्ता नेप्से ओपनिङ 2754.57 बिन्दुमा भएको थियो भने हाई तपाईँको 2824.85 बिन्दुमा छोएर ब्याक भएको थियो र तपाईँको लो चाहिँ 2730.74 बिन्दुमा आइपुगेको थियो भने क्लोजिङ चाहिँ तपाईँको 2781 बिन्दुमा क्लोजिङ दिएको छ र एक हप्तामा नेप्से जम्मा 23.03 अङ्कले चाहिँ बढेर बन्द भएको छ र पर्सेन्टेज वाइज 0.84% चाहिँ बढेर बन्द भएको छ नेप्से। क्यान्डल हेर्नुहुन्छ भने डोजी टाइपको क्यान्डल बनेको छ। रिसेन्ट एक हप्ता अगाडिको क्यान्डलको लो र हाई दुइटै पोइन्टलाई चाहिँ कभर अप गरेको छ यो हप्ताको क्यान्डलले। भोल्युम हेर्नुहुन्छ भने नेप्सेको भोल्युम एभरेजभन्दा बिलो रहेको छ। 32 अर्ब 26 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआई 53.30 बिन्दुमा आइपुगेको छ र म्याक्डीबाट स्टिल बाई सिग्नल भ्यालिड छ विकली टाइम फ्रेममा। डे टाइम फ्रेममा चाहिँ सेल सिग्नल थियो भने विकली टाइम फ्रेममा चाहिँ तपाईँको बाई सिग्नल भ्यालिड छ नेप्सेको। र नेप्से अबको हप्ता के होला भन्दै गर्दाखेरि चाहिँ जुन यो गएको हप्ता तपाईँको पर्फर्म गरेको क्यान्डल छ, यही क्यान्डलको हाई र लोलाई मार्क गर्नुपर्ने देखियो। यही क्यान्डलको हाई र लो चाहिँ तपाईँको डिसिजन गर्ने मेकिङ पोइन्ट हुनसक्छ। लो पोइन्ट तपाईँको 2730, अबको हप्ता 2730 ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि जाने सम्भावना हाई। माथि जानको लागि अथवा मोमेन्टम प्रपर स्ट्रङ आउनको लागि चाहिँ 2824.85 बिन्दु ब्रेक गर्नुपर्ने देखियो र अहिलेको पोइन्टबाट 2824.85 बिन्दु नै पहिलो टार्गेट हुने देखियो अबको हप्ताको लागि। र सेकेन्ड टार्गेट रहनेछ तपाईँको 2875.45 भने थर्ड टार्गेट चाहिँ रिसेन्ट हाई 3028.79 रहने देखियो विकली टाइम फ्रेमबाट। र तपाईँको यो 2723देखि 2730को जोनलाई ब्रेक गर्छ भने नेप्से तपाईँको फर्दर तल जाने सम्भावना हाई। तल गएको खण्डमा पहिलो ब्याक हुने पोइन्ट भनेको 2662.59 बिन्दु रहेको छ र सेकेन्ड रहेको छ तपाईँको 2584 देखि 2631 इनकेस नेप्से डाउन भएको खण्डमा। र विकली वाइज हेर्दै गर्दाखेरि चाहिँ 4 हप्ता घटेको नेप्से गएको हप्ता चाहिँ राम्रै अङ्कले नबढे पनि क्यान्डल तपाईँको फर्मेसन ठिकै बनेको छ। जुन हिसाबमा भन्ने हो भने यो डोजी क्यान्डल बनेको छ र यो क्यान्डलको हाई ब्रेक गर्छ भने माथि जाने सम्भावना हाई, अथवा यो हप्ताको गएको हप्ताको गएको हप्ताको हाई पोइन्ट नै तपाईँको अबको हप्ताको लागि चाहिँ पहिलो टार्गेट रहनेछ। सेकेन्ड टार्गेट 2875, थर्ड टार्गेट चाहिँ तपाईँको 3028 रहनेछ। र तल आउँछ भने जे कुरा यो 3-4 हप्तादेखि कन्टिन्यू थियो त्यही कुरा यो विकली एनालाइसिसमा पनि त्यही देखियो अहिले हेर्दाखेरि चाहिँ। र विकलीबाट नेप्से ठिकै छ, बिग्रेको छैन। हामी मन्थलीबाट पनि हेरौँ। आज 30 तारिक भयो, अब एक दिन बाँकी छ अगस्त महिना क्लोजिङ हुनको लागि र त्यसपछि सेप्टेम्बर मन्थ लाग्दै गर्दा यो महिना के देखियो त भन्दा मन्थली वाइज हेर्ने हो भने चाहिँ मन्थली वाइज तपाईँको योभन्दा अघिल्लो महिना 291.15 अङ्क बढेको थियो, जुन 11.6% बढेको थियो भने यो महिना चाहिँ आज अहिले भिडियो बनाउने क्रमसम्म चाहिँ 141.63 अङ्क घटेको छ, 4.85% घटेको छ, जुन 11.06% बढाएको थियो। अब आइतबारको कारोबार एक दिन, भोलिको कारोबार एक दिनले पुष्टि गर्नेछ यो महिनामा कति पर्सेन्ट डाउन अथवा अप हुन्छ भन्ने कुरा। र मन्थलीबाट हेर्ने हो भने साइडवेज छ, त्यस्तो केही पनि देखिँदैन। आरएसआई बेसिसबाट हेर्ने हो भने चाहिँ आरएसआईले चाहिँ मोमेन्टम अलिकति लुज गरे जस्तो देखियो मन्थलीमा, जुन 58.78 बिन्दुमा आइपुगेको छ। 60 क्रस भएको भए चाहिँ मोमेन्टम स्ट्रङ आउने सम्भावना हाई थियो र अहिले पनि मोमेन्टम आउँछ, तर 60 भन्दा माथि गएको भए चाहिँ तपाईँको बुलिस मोमेन्टम क्यारी गर्थ्यो भने अहिले चाहिँ बुलिस मोमेन्टम हो, तर 200-400 अङ्कको मात्रै स्विङ आउन सक्छ। म्याक्डीबाट स्टिल बाई सिग्नल भ्यालिड छ मन्थली टाइम फ्रेममा। विकलीमा आउँदाखेरि पनि नेप्सेको विकलीबाट आरएसआई 53.30 बिन्दुमा आइपुगेको छ भने डेलीमा चाहिँ 46.53 सरी 93 बिन्दुमा आइपुगेको छ। र विकलीबाट हेर्दै गर्दा नेप्से अहिले पनि तपाईँको ठिकै देखिन्छ, साइडवे जस्तै देखिन्छ र त्यस्तो प्रपर मोमेन्टम आउँदैन कि भन्ने जस्तो सिनेरियो देखिएको छ। किन भन्दा क्यान्डल डोजी बनाएको छ, माथि जाने सम्भावना चाहिँ क्यान्डलले दियो। भोल्युम तपाईँको डाउन छ, भोल्युम डाउन भएको हिसाबले चाहिँ माथि जानलाई चाहिँ तपाईँको अझै पनि यो भोल्युमले साथ दिएको छैन अथवा भोल्युम पुगेको छैन, बाइङ भोल्युम चाहिँ नपुगेको हो कि भन्ने सिनेरियो बन्न गएको छ। त्यसैले अबको हप्ता भोल्युम पनि राम्रो आउनु पर्यो र तपाईँको प्राइस पनि क्यान्डल पनि तपाईँको माथि सस्टेन हुनु पर्यो, तब चाहिँ फर्दर माथि जाने सम्भावना रहन्छ मेरो साइडबाट। अहिले हेर्दाखेरि ठिकै छ, जे कुरा भने गएको 3-4 हप्तादेखि यही कुरा कन्टिन्यू नै जस्तो देखिन्छ नेप्सेमा। र मेरो साइडबाट चाहिँ यो लास्ट विकको क्यान्डलको हाई र लो पोइन्ट चाहिँ इम्पोर्टेन्ट हुनेछ फर्दर माथि और फर्दर तल जानको लागि चाहिँ। लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ तपाईँको banking sub index। Banking sub इन्डेक्सको candle हेर्नुहुन्छ भने यो पनि लाइक नेप्से रिसेन्ट गएको हप्ताको क्यान्डलको हाई र लो पोइन्टलाई चाहिँ यसले पनि कभर अप गरेको छ र इङ्गल्फिङ क्यान्डल बनेको छ, बुलिस इङ्गल्फिङ क्यान्डल बनेको छ, जसले चाहिँ माथि जाने सम्भावना छ भनेर देखाउँछ। जुन कुरा चाहिँ नेप्सेमा पनि त्यही बुलिस इङ्गल्फिङ क्यान्डल बनेको छ, जुन चाहिँ तपाईँको यो लो ब्रेक नगरेसम्म चाहिँ माथि नै जाने सम्भावना हाई हुन्छ, जुन कुरा मैले एकचोटि नेप्सेमै बुझाइदिन खोजेँ। जुन चाहिँ यो क्यान्डलको हाई र लो छ यो इङ्गल्फिङ भयो, किन भन्दा रिसेन्ट क्यान्डलको हाई र लो दुइटै ब्रेक गरेको हुनाले अब चाहिँ घट्ने क्रम सकियो है, अब चाहिँ बढ्नुपर्छ अथवा बढ्नलाई चाहिँ तपाईँको स्टार्टिङ भयो भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ है यो कुराले चाहिँ। र यही कुरा चाहिँ तपाईँको ब्याङ्किङ सब इन्डेक्समा पनि बनेको छ, जुन चाहिँ कभरअप गरेको क्यान्डल बनेको छ। भोल्युम हेर्नुहुन्छ भने यसको 2 अर्ब 38 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई पनि 52.59 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ। र ब्याङ्किङ सब इन्डेक्समा पनि अब जे कुरा नेप्सेमा थियो त्यही कुरा यसमा पनि कपी पेस्ट, किन यो क्यान्डलको लो पोइन्ट ब्रेक गर्छ भने फर्दर तल जाने सम्भावना हाई, जुन तपाईँको तल आयो भने 1381। यो गएको हप्ताको क्यान्डलको लो 1413 ब्रेक गर्नु भएन। प्रपर मोमेन्टम आउनको लागि चाहिँ तपाईँको 1457.85 बिन्दुलाई ब्रेक गर्नुपर्ने देखिन्छ। त्यसपछि टार्गेट रहनेछ 1511.10 ब्याङ्किङ सब इन्डेक्स। र ब्याङ्किङ सब इन्डेक्स पनि ठिकै बनेको छ, यसलाई ट्रेड गर्ने हिसाबले हेर्नु भएन, इन्भेस्टमेन्ट अथवा तपाईँको पोजिसन ट्रेड गर्ने प्रपोजलले चाहिँ ब्याङ्किङ सब इन्डेक्स ठिकै देखिन्छ। अर्को सब इन्डेक्स रहेको छ तपाईँको development bank index। Development bank इन्डेक्समा पनि सेम सिनारियो, इङ्गल्फिङ बनेको छ, डोजी क्यान्डल बनेको छ। यो क्यान्डलको हाई र लो जता ब्रेक गर्छ त्यही अनुसार फर्दर नेक्स्ट डिसिजन हुनेछ। र मेरो साइडबाट भन्ने हो भने चाहिँ तपाईँको बढ्ने नै सम्भावना हाई देख्छु म, किन भन्दा नेप्सेमा पनि सेम क्यान्डल बनेको छ, ब्याङ्किङ इन्डेक्समा पनि सेम र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा पनि सेम नै क्यान्डल बनेको छ। र जहाँसम्म लाग्छ अब अरू सब इन्डेक्समा पनि सायद यस्तै खालको क्यान्डल बन्ने सम्भावना हाई अथवा बनेको हुनुपर्छ मेरो साइडबाट। जुन तपाईँले एकदम इम्पोर्टेन्टली याद गर्नुपर्ने कुरा सब इन्डेक्समा भन्दै गर्दा जुन लो पोइन्ट छ त्यो पोइन्टलाई ब्रेक गरेर क्यान्डल क्लोजिङ तल नदिएसम्म चाहिँ तपाईँले वेटै गर्नुपर्ने देखिन्छ, नभए चाहिँ माथि जाने सम्भावना हाई। तलको पोइन्ट डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा रहेको छ तपाईँको 5653.75 भने माथि जानको लागि चाहिँ यो 6015 छ, यसलाई चाहिँ हामी फर्स्ट टार्गेटको रूपमा लिन सक्छौँ। सेकेन्ड टार्गेट रहनेछ तपाईँको 6660 डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। भोल्युम हेर्नुहुन्छ भने 2 अर्ब 41 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 54.29 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट चाहिँ स्टिल बाई सिग्नल भ्यालिड छ र त्यसैले डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि नेप्से र ब्याङ्किङ सब इन्डेक्स जस्तै नै बनेर बसेको छ र फर्दर यही अनुसार नै माथि जाने सम्भावना हाई। मेरो साइडबाट एक्ज्याक्ट भन्नुपर्दा 80% चान्सेस माथि जाने, नेप्से, ब्याङ्किङ सब इन्डेक्स र डेभलपमेन्ट तल आउने सम्भावना 20% क्यान्डल हेर्दाखेरि चाहिँ, तर भोल्युमले साथ नदिँदाखेरि चाहिँ त्यो कुरो पनि सायद इन्भ्यालिड हुनसक्छ कि भन्ने चाहिँ एउटा मनमा क्वेसन चाहिँ छ मेरो पनि। जुन कुरा चाहिँ अब भोलि मार्केट खुल्दै गर्दा कस्तो खालको पर्फर्मेन्स गर्छ त्यही आधारमा फर्दर डिसिजन गर्दै जानुपर्ने हुन्छ। सरसर्ती हेर्दाखेरि नराम्रो चाहिँ देखिँदैन है विकलीबाट। डेलीमा तपाईँको करेक्सन आए पनि विकलीबाट चाहिँ त्यस्तो नराम्रो बिग्रिसकेको अथवा तपाईँको मार्केट सकिएर बेरिसमा जान लागेको बुलिस सिनेरियो नभएको जस्तो चाहिँ देखिँदैन अहिलेसम्म हेर्दाखेरि। अर्को रहेको छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स गएको हप्ता पनि यसमा चाहिँ इन्भर्टेड हमर टाइपको क्यान्डल बनेको छ। भोल्युम 59 करोड 56 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ भने आरएसआई यसको चाहिँ 43.85 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल जेनेरेट छ, तर फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको अझै साइडवेज बस्ने अथवा घट्ने सम्भावना देखियो क्यान्डलको साइजबाट हेर्दाखेरि। र फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको रिसेन्ट लो 2289सम्म आउन सक्ने सम्भावना हाई, माथि जान्छ भने टार्गेट फर्स्ट चाहिँ 2536 रहनेछ। र अहिलेसम्म हेरेको सब इन्डेक्समा फाइनेन्स एउटा चाहिँ त्यस्तो राम्रो बनिसकेको छैन, तल आउँछ भने चाहिँ एकुमुलेसन फेज हुनसक्छ फाइनेन्स इन्डेक्स। अर्को रहेको छ तपाईँको hotel and tourism sub index। Hotel and tourism पनि क्यान्डल वाइज हेर्नुहुन्छ भने इन्भर्टेड हमर जस्तै नै बनेको छ र रिसेन्टली गएको हप्ताको क्यान्डलको हाईलाई चाहिँ ब्रेक गरेको छ र यो हप्ताको क्यान्डलको हाई र लो पोइन्ट यसमा पनि इम्पोर्टेन्ट हुनेछ। भोल्युम 88 करोड 87 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई 55.69 बिन्दुमा आइपुगेको छ भने म्याक्डीबाट चाहिँ स्टिल बाई सिग्नल भ्यालिड छ।
र गएको हप्ताको क्यान्डल तपाईँको डोजी फर्म भएको छ। यसमा पनि इम्पोर्टेन्ट कुरा के छ भन्दा यो क्यान्डलको लो 6949 ब्रेक गर्छ भने फर्दर तल जाने देखियो, होइन भने टार्गेट फर्स्ट चाहिँ तपाईँको गएको हप्ताको हाई 7218.33 बिन्दु रहनेछ hotel and tourism sub index. अर्को रहेको छ तपाईँको hydro power sub index. Hydro power sub index हेर्नुहुन्छ भने क्यान्डल वाइज यो पनि डोजी नै बनेको छ, रेड क्यान्डल फर्म भएको छ, 15.13 अङ्क घट्दै भोल्युम 9 अर्ब 16 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ भने आरएसआई तपाईँको 48.25 बिन्दुमा आइपुगेको छ। र म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा चाहिँ स्ट्रङ सेल सिग्नल भ्यालिड भएको छ, जुन चाहिँ यसले सेल सिग्नल दिएको छ। र हाइड्रो पावर सब इन्डेक्सको क्यान्डल पनि तपाईँको यो हप्ताको लागि चाहिँ इम्पोर्टेन्ट हुनेछ। यो हप्ताको लो र हाई कता ब्रेक गर्छ त्यही अनुसार फर्दर डिसिजन हुने भयो। लो पोइन्ट तपाईँको 3512 ब्रेक नगरेसम्म फर्दर तल जाँदैन र ब्रेक गरेको खण्डमा 3320 चाहिँ तपाईँको स्ट्रङ पोइन्ट हो भने 3320देखि 3370सम्म आउन सक्ने सम्भावना रह्यो यदि तल आएको खण्डमा। माथि जान्छ भने टार्गेट फर्स्ट चाहिँ गएको हप्ताको हाई 3628.96 रहनेछ र त्यसलाई ब्रेक गरेर माथि सस्टेन भएको खण्डमा मात्रै तपाईँको नेक्स्ट टार्गेट फुलफिल गर्नेछ। यो चाहिँ तपाईँको म्याक्डीबाट सेल सिग्नल दिइसकेको हुनाले हाइड्रो पावर सब इन्डेक्समा पनि त्यस्तो प्रपर मोमेन्टम सायद नआउन सक्छ। म्याक्डीको थ्रुबाट हेर्ने हो भने भोल्युम तपाईँको कम छ र नेप्से जस्तै बनेको छ तपाईँको हाइड्रो पावर सब इन्डेक्सको क्यान्डल। डे वाइज तपाईँले हेर्नुहुन्छ भने, सानो टाइम फ्रेममा पनि हेर्नुहुन्छ भने, त्यसैले नेप्से माथि जान्छ भने हाइड्रो पावर सब इन्डेक्स माथि जाने सम्भावना हाई। नेप्से तपाईँको माथि जाँदैन, साइडवेज बस्छ अथवा करेक्सन आउँछ भने हाइड्रो पावर सब इन्डेक्स पनि साइडवेज अथवा करेक्सन बस्न सक्ने सम्भावना रह्यो मेरो साइडबाट। अर्को रहेको छ तपाईँको investment sub index. Investment sub इन्डेक्समा चाहिँ क्यान्डल तपाईँको ग्रिन फर्म भएको छ, जुन 0.04 अङ्क चाहिँ बढेर बन्द भएको छ, यानि कि एकदमै झिनो अङ्कले चाहिँ बढेको छ इन्भेस्टमेन्ट सब इन्डेक्स। क्यान्डल यसमा पनि दोजी बनेको छ, अघि नै भने जस्तै कपी पेस्ट। यसमा पनि यो हप्ताको क्यान्डल गएको हप्ताको क्यान्डलको हाई र लो पोइन्ट इम्पोर्टेन्ट हुने भयो। भोल्युम तपाईँको 1 अर्ब 58 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 49.72 बिन्दुमा छ भने म्याक्डीबाट चाहिँ यसमा पनि स्टिल सेल सिग्नल भ्यालिड छ। लो पोइन्ट 109 ब्रेक नगरेसम्म फर्दर तल नजाने देखियो। टार्गेट तपाईँको 113.59 रहनेछ इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि तपाईँको सेलिङ नै देखेको जस्तो देखियो। क्यान्डल भोल्युम 97 करोड 72 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई 47.88 बिन्दुमा छ भने म्याक्डी तपाईँको बाई सिग्नल छैन, सेल सिग्नल भ्यालिड छ। र यसमा पनि अब प्रपर मोमेन्टम आउनको लागि रिसेन्ट हाई ब्रेक गर्नु पर्यो अथवा भनौँ रिसेन्ट हाई नै पहिलो टार्गेट 13,314, लो पोइन्ट 12,866 ब्रेक नगरेसम्म फर्दर तल जाने देखिएन, जुन चाहिँ ब्रेक गरेको खण्डमा 12,432.81 बिन्दुसम्म आउन सक्ने सम्भावना रह्यो लाइफ इन्सुरेन्स। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index. Manufacturing and processing sub इन्डेक्समा पनि क्यान्डल तपाईँको लाइफ जस्तै बनेको छ। भोल्युम एभरेजभन्दा डबल छ, 4 अर्ब 2 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। गएको हप्ता एसडिएलको म्याचिङले गर्दा यो तपाईँको 4 अर्ब 2 करोडको भोल्युम आएको छ। आरएसआई 57.14 बिन्दुमा छ भने म्याक्डीबाट चाहिँ बाई सिग्नल भ्यालिड छ। क्यान्डल हेर्नुहुन्छ भने यसमा पनि इन्भर्टेड हमर नै क्यान्डल बनेको छ, तर यो क्यान्डलको लो ब्रेक नगरेसम्म यो पनि तल जाने सम्भावना कम। टार्गेट पहिलो 7,768.88 बिन्दु रहनेछ manufacturing and processing sub index. अर्को रहेको छ तपाईँको micro finance sub index. Micro finance sub index पनि सेम क्यान्डल बनेको छ म्याग्निफ्याक्चरिङ जस्तै, भोल्युम पनि राम्रै छ, 3 अर्ब 22 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 54.53 बिन्दुमा छ भने म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ। यो पनि गएको हप्ताको लो पोइन्ट र त्योभन्दा अघिल्लो हप्ताको लो पोइन्टलाई चाहिँ यसले डबल बटम जस्तो बनाएको छ, जुन तपाईँको 5123 ब्रेक नगरेसम्म फर्दर तल जाने देखिएन भने हाई 5275.95 चाहिँ पहिलो टार्गेट रहनेछ माइक्रो फाइनेन्स सब इन्डेक्स। अर्को रहेको छ नन लाइफ। नन लाइफ पनि तपाईँको यसमा चाहिँ डोजी क्यान्डल नै बनेको छ र यसमा चाहिँ तपाईँको बुलिस इङ्गल्फिङ क्यान्डल बनेको छ, जुन चाहिँ कभरअप टाइपको क्यान्डल बनेको छ। रिसेन्ट गएको हप्ता योभन्दा अघिल्लो हप्ताको क्यान्डललाई चाहिँ यसले पनि कभरअप गरेको छ र भोल्युम र हेर्नुहुन्छ भने 76 करोड 37 सरी 76 करोड 39 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई 49.08 बिन्दुमा छ भने म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा चाहिँ बाई सिग्नल पछि अब सेल सिग्नल चाहिँ जेनेरेट हुन हुन लागेको छ, जुन चाहिँ तपाईँको क्रस गरिसकेको छैन म्याक्डीको लाइन चाहिँ। अब यो हप्ता घट्छ भने चाहिँ सायद म्याक्डीबाट चाहिँ सेल सिग्नल आउन सक्छ। लो पोइन्ट 12,224 ब्रेक नगरेसम्म तल जाने देखिएन। टार्गेट पहिलो 12,639 रहनेछ नन लाइफ इन्सुरेन्स। अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स एउटा मात्रै गएको हप्ता राम्रो पर्फर्म गरेको थियो भने यो चाहिँ 118.64 पोइन्ट बढेर बन्द भएको छ, जुन 4.57% चाहिँ बढेर बन्द भएको छ। क्यान्डल हेर्नुहुन्छ भने बुलिस क्यान्डल नै बनेको थियो, तर क्या लास्ट दिन चाहिँ तपाईँको सेलिङ आए जस्तो देखियो। अदर इन्डेक्समा भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा डबल छ, तपाईँको 5 अर्ब 71 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई 65.08, 65.08 बिन्दुमा छ आरएसआई। आरएसआईको भ्यूबाट चाहिँ राम्रो छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट छ र क्यान्डल हेर्नुहुन्छ भने ठिकै बनेको छ, जुन चाहिँ अब बढ्दै गर्दा अलिअलि सेलिङ आउनु अथवा प्रफिट बुक आउनु स्वाभाविक कुरो हो। लो पोइन्ट तपाईँको 2561 रहनेछ भने हाई पोइन्ट तपाईँको टार्गेट रहनेछ अबको हप्ता 2790देखि 2830 बिन्दु रहनेछ अदर इन्डेक्सको टार्गेट चाहिँ। अदर इन्डेक्स चाहिँ सबैभन्दा बेस्ट देखियो अहिलेसम्म हेरेको सब इन्डेक्समा। अर्को रहेको छ तपाईँको last index trading index. Trading index पनि साइड छ, गएको हप्ता बढेर नै बन्द भएको छ। यो 55.79 अङ्क चाहिँ बढेर बन्द भएको छ। भोल्युम हेर्नुहुन्छ भने 40 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 45.71 बिन्दुमा आइपुगेको छ र आरएसआईबाट चाहिँ तपाईँको यसमा हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ। म्याक्डीबाट चाहिँ यसमा बाई सिग्नल जेनेरेट भएको छैन, सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने रिसेन्ट लो ब्रेक गर्ने जस्तो चाहिँ मेरो साइडबाट देखिँदैन, जुन 3955 रहेको छ भने यसमा तपाईँको जम्मा दुईवटा मात्र स्टक छ, जुन चाहिँ एकदम भोलाटाइल छ। दुइटै ब्रेक गरेर माथि गएको खण्डमा टार्गेट तपाईँको 4691.53 छ र यसमा चाहिँ बुलिस मरोबोजो can sorry यसमा चाहिँ हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ आरएसआईको पोइन्ट अफ भ्यूबाट। त्यसैले तपाईँले इन्भेस्टमेन्ट हिसाबले वा पोजिसन ट्रेड गर्ने हिसाबले हेर्नुहुन्छ भने यसमा एसटिसी भन्ने कम्पनी चाहिँ राम्रो हुनसक्छ अबको केही महिनापछि है। र यो पनि ठिकै देखिन्छ। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्सेको इम्पोर्टेन्ट कुरो रह्यो, गएको हप्ताको क्यान्डलको लो पोइन्ट 2730 ब्रेक गरेको खण्डमा फर्दर तल आउने सम्भावना हाई। माथिल्लो हाई पहिलो टार्गेट 2825 रहनेछ भने त्यसपछि सेकेन्ड टार्गेट 2875देखि 2905 रहनेछ। र मेरो साइडबाट हेर्ने हो भने नेप्से तपाईँको 20% करेक्सन आउन सक्ने सम्भावना छ, 80% चाहिँ बढ्ने नै सम्भावना छ अथवा साइडवेज बस्न सक्छ। र यो हप्ता पनि तपाईँको स्विङ ट्रेडको लागि चाहिँ माहौल बनिसकेको छैन जस्तो चाहिँ देखियो। यो क्यान्डल हेर्दै गर्दाखेरि स्विङ ट्रेडको लागि चाहिँ वेट गर्नुपर्ने देखियो, तर पोजिसन ट्रेड र इन्भेस्टमेन्ट प्रपोजल भ्यूबाट चाहिँ बेस्ट छ। जुन स्क्रिप्ट तपाईँले किन्न खोजिराख्नु भएको छ त्यो स्क्रिप्ट चाहिँ तपाईँले सोचेको प्राइसमा आउन सक्छ। त्यसैले पोजिसन ट्रेड र इन्भेस्टमेन्ट प्रपोजलबाट चाहिँ नेप्से राम्रो छ। स्विङ ट्रेडको लागि चाहिँ माहौल बनिसकेको छैन। स्विङ ट्रेडको लागि चाहिँ जबसम्म नेप्सेले प्रपर कन्फर्मेसन दिँदैन तबसम्म चाहिँ वेट गर्नुपर्ने नै देखियो। यति भन्दै आजको विकली एनालाइसिस अथवा विकली रिपोर्टबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।